नेपाल सरकारबाट घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको व्यवस्था भएको छैन सर। हाम्रा साथीहरूमाथि प्रहरीका साथीहरूका बुट बजारिने, जस्तो हाम्रा महिलाहरूका गोप्य अङ्गहरूमा समातिने, त्यस्ता कपडा च्यातिने त्यो काम हुन्थेन नि त पहिला। जस्तो हाम्रो बालेन शाह काठमाडौँको महानगरपालिकाको मेयर भइसकेपछि यस्ता यी हरकतहरू हुन थाले। यी हरकतहरूप्रति हामी विरोधमा उत्रेको हो।
घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। त्यसको मतलब हामीले सरकारलाई पाल मात्र भने होइन, तर के हो भने त्यसको लागि शिक्षा र रोजगारीको अवसरको सिर्जना हुनु पर्यो। जब आफ्नो पेटमै लात र लाठी बर्सिन्छन्, त्यो 2128 रुपियाँले एकैचोटि चामल र ग्यास किन्न पुग्छ त अहिलेको हिसाबमा? चामल किन्यो भने ग्यास किन्न नपुग्ला, ग्यास किन्यो भने चामल किन्न नपुग्ला। काँचो चामल खाएर बस्ने हो कि ग्यासको आगो तापेर बस्ने हो त? म व्यक्तिगत रूपमा मास्टर्स पढ्दै गरेको विद्यार्थी, स्टुडियो र स्टेजमा अवसर नपाउने भइसकेपछि सडकलाई आफ्नो स्टुडियो र स्टेज त बनाउनै पर्यो।
तर मौन रूपमा सरकारले नै गलत भन्दो रहेछ।
त्यही त हो। लागि हामी पशुपति क्षेत्र गएर भजन गायौँ, जुरुको त्यहाँबाट उठाएर हामीलाई खुरुक्क होल्डिङ सेन्टरमा लाने। यदि यो युगमा जनताको मन जित्नु पनि पाप हो भने धन्यवाद भन्नुपर्छ, किनभने यो कलियुग हो। बढेको भनेर मात्रै भनेका हौँ हामीले, कसैको सरकार चाहियो वा चाहिएन भनेका पनि होइनौँ। त्यही भएर पूर्व सरकारले भत्ता बढाएको थियो, अहिलेको सरकारले एक पैसा भत्ता बढाउने कुनै बजेटमा काहीँ त्यो बजेटमा ल्याएको छैन के। नेपाल सरकार हाम्रो के हो त भन्दाखेरि अभिभावक हो। अनि हाम्रा बाबाआमालाई हामीले माग राख्न त पायौँ नि त छोराछोरीहरूले क्या, हाम्रो आवश्यकता बढ्या बढे, अनि सरकारले हामीलाई खुम्चा खुम्चा गरेर त भएन। भत्ता मात्रै तपाईँहरूको उद्देश्य हो त भनेर भन्नुहुन्छ भने सरकारले त्यसो भए योग्यता, अनुभव र क्षमताको आधारमा रोजगारीको ग्यारेन्टी गर्नु पर्यो।
हस् त, धन्यवाद।
है, यो कसैको विरुद्धमा होइन है, त्यस्तो म्यासेज नजाओस्। अनि सरकारले हामीलाई वार्ता, संवाद, सहमतिको लागि बोलाउँछ भने पनि हामी एकदम मजाले बहसमा आएर छलफल गर्न तयार छौँ होइन। हाम्रा साथीहरू मजाले आफ्नो तरिकाले विज्ञ हुनुहुन्छ होइन, म मात्रै यहाँ छैन, थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रा अग्रज दाजुहरू पनि हुनुहुन्छ।
दृष्टिविहीन साथीहरूलाई, अपाङ्गता भएको साथीहरूलाई माग्नेको दर्जामा राख्ने जुन उद्योग गरेको छ, यो चाहिँ घोर भर्सना योग्य कुरो हो भन्ने म यहाँहरूसँग राख्न चाहन्छु। रोजगारी दिन सक्दैन भने जीवन निर्वाह गर्न सक्ने खालको सामाजिक सुरक्षा भत्ता देऊ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
विशेष गरी चाहिँ हामी दृष्टिविहीन भएका व्यक्ति हौँ होइन।
हजुर।
हामी आज करिब 9 दिन भयो हामीले यो धर्ना कार्यक्रम सुरु गरेको सर।
के को लागि धर्ना होला?
हामीले विशेष गरी हाम्रो घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी हुनु पर्यो भनेर हामीले यो धर्ना कार्यक्रम गरेका छौँ।
धर्ना चाहिँ कसको विरुद्धमा?
हामीले यो नेपाल सरकारको विरुद्धमा।
नेपाल सरकारले तपाईहरुलाई घाँस बाँस कपास चाहिँ त्यस्तो केही प्रोभाइड गर्नु भएको छैन र?
अहिलेसम्म हामीलाई नेपाल सरकारबाट घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको व्यवस्था भएको छैन सर। विशेष गरी अहिले हामीले जुन हामीलाई नेपाल सरकार, नेपाल प्रहरी, त्यसै गरी महानगर प्रहरी जुन हामीले गरिरहेको काममा हस्तक्षेप गर्न आउनुभएको छ, यो काममा चाहिँ हामीलाई सरकारले व्यवस्थापन नगरुन्जेललाई यो स्वस्फूर्त रूपमा हामीले यो काम गरी खान पाऊँ भन्ने हाम्रो माग हो सर। अब
सरकारले तपाईहरुको के चाहिँ कुरा सुनिदिनु पर्यो चाँडै भन्दा चाँडै जस्तो लाग्छ तपाईहरुलाई?
जस्तो अब हामीले हाम्रो कुराहरू सरकारले के सुनिदिनु पर्यो भन्दाखेरिमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी हुनु पर्यो। र यदि ग्यारेन्टी गर्न सक्दैन भने जुन काम हामीले गरिराखेका छौँ त्यो काम गर्नको लागि हामीलाई कुनै पनि बाधा अवरोधहरू हुनु भएन, त्यहाँ हाम्रा साथीहरूमा धरपकड हुनु भएन।
हजुर।
र हामी जुन काम गरेका छौँ व्यापार सडकपेटीमा राखेर व्यापार बिजनेस गर्छौँ, गीत सङ्गीतहरू सुनाउँछौँ, त्यसरी हाम्रो जीविका पार्जन गर्छौँ। त्यो जीविका पार्जन गर्ने बाटो हाम्रो नरोकियोस् भन्ने चाहिँ हाम्रो माग हो।
अनि जीविका त्यसरी त पालन भइरहेको थियो होइन र?
अब जीविका पालन भइराखेको भए हामी यहाँ आउँथेनौँ सर।
होइन, अनि आफ्टर धेरै पछि यहाँ देखियो नि त यस्तो, पहिला पहिला त देखिँदैन थियो।
अब यस्तो छ, दृष्टिविहीन भएका व्यक्ति अन्तिम विकल्पमा केही पनि नभइसकेपछि माइतीघर मण्डलमा आएर यसरी रोडमा हामी बसेका हौँ। हेर्नुहोस्।
होइन, मैले त बुझेँ होइन, ठिक हो होइन, तर पहिला पहिला त हरेक चिज त जे होस्।
हजुर।
सबैलाई नमस्ते है।
नमस्ते नमस्ते।
पहिला पहिला हाम्रो जीविका उपार्जन गर्ने
पहिला पहिला त गीतहरू बजाउने, गीतहरू गाउने त्यो त हुन्थ्यो नि त, हो कि होइन भन्नु न?
त्यो
हुन्थ्यो। तर अहिले नै सरकारले यो सबै रोकेको हो कि अहिले कि पहिलादेखि नै रोकेको हो कि भन्न खोजेको मैले?
पहिला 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 चाहिँ त्यसरी अब धरपकड हुने, हाम्रा साथीहरूमाथि प्रहरीका साथीहरूका बुट बजारिने, जस्तो हाम्रा महिलाहरूका गोप्य अङ्गहरूमा समातिने, त्यस्ता कपडा च्यातिने त्यो काम हुन्थेन नि त पहिला।
हो, पहिला चाहिँ हुँदैन थियो।
पहिला त्यस्तो हुन्थेन, त्यो दमन हुन्थेन। अब जस्तो हाम्रो बालेन शाह काठमाडौँको महानगरपालिकाको मेयर भइसकेपछि यस्ता यी हरकतहरू हुन थाले।
हजुर।
यी हरकतहरूप्रति हामी विरोधमा उत्रेको हो।
ए, भनेपछि यो सरकार चाहिँ तपाईँहरूलाई एकदम
यो सरकारले हामीलाई सम्मानपूर्वक बाँच्न पाउने हक र अधिकारको व्यवस्थापन गर्नु पर्यो र दृष्टिविहीन भएका व्यक्तिलाई सम्मानपूर्वक गर्न सक्ने काम, योग्यता र क्षमता अनुसारको काम दिनु पर्यो भन्ने हाम्रो माग हो।
हस् हस्, नमस्कार।
नमस्ते। ल भन्नु त हजुर, के भन्न चाहनुहुन्छ?
अब एकैछिन म केही कुरा बोलेको हुन्छु, यो कुरालाई मेट्न आवश्यक पऱ्यो भने मेट्नुलाई। यहाँ साथीहरू हल्ला नगरौँ है, यहाँ अहिले मिडियाकर्मी साथीहरू आउनु भएको छ गुड टेलिभिजनबाट है, पछाडि कोही हल्ला नगरिदिनुहोस् है।
हुन्छ।
ल म केही कुरा भन्दैछु। अब खासमा यो हाम्रो माग यो के हो भने कहिलेकाहीँ सन्देश के जान सक्छ भन्दाखेरि यो कहाँ कसको विरुद्ध होला, के को लागि होला, दृष्टिविहीन दाजुभाइहरू त पहिला देखिनुहुन्थेन भन्ने कहीँ कतै प्रश्न त उठ्न सक्छ।
हजुर
अब यो हामी कसैको विरुद्धमा वा यस्तो उस्तो भन्नुभन्दा पनि हाम्रा मागहरू समयानुकूल सम्मानजनक हिसाबले पुरा हुन् भन्ने हो। अनि हाम्रा जो चारवटा विषय छन् कि त्यो चारवटा विषय पहिला म समग्रमा राखेँ।
हजुर।
खास गरी घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। त्यसको मतलब हामीले सरकारलाई पाल मात्र भने होइन, तर के हो भने त्यसको लागि शिक्षा र रोजगारीको अवसरको सिर्जना हुनु पर्यो। अलिअलि बोल्ने बानी भने के गर्नु है।
हस् हस्, ठिक छ।
अनि त्यसपछि अनि हाम्रा चारवटा जुन समग्रमा मैले भने होइन, अनि चारवटा विषय के हुन् त भन्दाखेरि अहिले हामीले खास गरी आन्दोलन यो हिसाबमा गरेका छौँ कि जब आफ्नो अस्तित्व नै मेटिन्छ, जब आफ्नो पेटमै लात र लाठी बर्सिन्छन्, अनि अब त्यसको लागि त खबरदारी त हेर्नुहोस् त, हजुरलाई चिमट्दा दुख्छ, मैले चिमटेँ भने हजुरले ऐया भनेर अलिअलि प्रतिकार गर्नुहुन्छ नि।
हजुर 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 हजुर
अहिले त हामीले अलिअलि प्रतिकार गरेको किन भन्दा कति पैसा रहेछ महिनामा, अब हजुर कल्पना गर्नुहोस् त।
हजुर। हो,
उदाहरणको लागि हामी काठमाडौँमा छौँ वा जहाँ हौँ, त्यो 2128 रुपियाँले एकैचोटि चामल र ग्यास किन्न पुग्छ त अहिलेको हिसाबमा?
पुग्दैन पुग्दैन।
होइन। चामल किन्यो भने ग्यास किन्न नपुग्ला, ग्यास किन्यो भने चामल किन्न नपुग्ला।
हो
के काँचो चामल खाएर बस्ने हो कि ग्यासको आगो तापेर बस्ने हो त है?
हो।
यति भनिसकेपछि थुप्रै कुरा यहाँभित्र पर्छन्।
हजुर।
मैले यहाँनिर यो भने है। अनि अब अर्को कुरा, यो खास कसरी सुरु भयो भन्नुहुन्छ भन्दाखेरि यहाँ म पर्सनली म मात्रै त छैन, म व्यक्तिगत रूपमा मास्टर्स पढ्दै गरेको विद्यार्थी होइन, अहिले लोकसेवा शिक्षक सेवा आयोगको तयारीमा जुटिराखिएको छ।
छैन, हो।
यो कर्म विद्यालय कहाँसम्म पुर्याउँछ हेरौँ होइन, होइन।
हजुर।
तर कति हामी साथीहरू यस्तो हिसाबमा आबद्ध छौँ, कोही मार्केटिङ गर्छौँ होइन, कोही सडकमा गीत सङ्गीत सुनाउँछौँ।
हो
हेर्नुहोस् त, आज स्टुडियो र स्टेजमा अवसर नपाउने भइसकेपछि सडकलाई आफ्नो स्टुडियो र स्टेज त बनाउनै पर्यो।
हो। त्यहाँ पनि फेरि दिएनन्।
हो ठ्याक्कै मैले भन्नै परेन होइन, कुरालाई सर्टकट गराउनुपर्छ। त्यहाँ पनि दिएन। त्यति मात्र नभएर पहिला हाम्रो मित्रहरूले जो मठ मन्दिरमा पशुपति क्षेत्रमा भजन गाएर विभिन्न गीत सङ्गीतहरू सुनाएर मनोरञ्जन गराएर कसैको खाएको त होइन, तर कसैको मन जितेको भने अवश्य हो।
हजुर। होइन होइन। हो
मन जितेर कसैले केही कुरा प्रोभाइड गर्छ भने त त्यसलाई त गलत भन्न भएन, त्यसलाई कसैले माग आदि इत्यादि भनेर परिभाषित गर्न पनि भएन होइन।
हो। भएन भएन।
तर यो बुझाइयो भयो। त्यही भएर पहिला हाम्रा मित्रहरूले
तर मौन रूपमा सरकारले नै गलत भन्दो रहेछ।
त्यही त हो मैले भन्न खोजेको, मैले सन्देश यही प्रोभाइड गर्न चाहेको छु कि के त्यो गर्नु गलत हो त? अनि अर्को कुरा, मनोरञ्जनको अधिकार पनि छ।
छ, हो,
होइन? अनि आफ्ना पेसा व्यवसायहरू गर्न पाउने अधिकार पनि छ, त्यो अधिकार कता गयो?
छ, कता
अब त्यहाँ के सरकारलाई संविधान पढाउने पो पर्ने हो कि होइन?
हो, हो,
त्यो भएर म त्यति धेरै त भनिराख्दिनँ, तर मूल मुद्दा हाम्रो चारवटा विषय हो। त्यो चारवटा विषयको के हो भने रोजगारीको सही व्यवस्थापन हुनु पर्यो, अनि भरपर्दो व्यवस्थापन हुन नसकिन्जेलसम्मको लागि के भने हामीलाई गरिरहेको काम गरेर खान दिन पर्यो सरकारले, होइन?
हजुर, हो, हो,
त्यसपछि अब के भने सरकारले मनज्ञ भत्तामा वृद्धि गर्नु पर्यो, होइन?
हो,
अनि अब होइन भने गरिरहेको काम त गर्न दिन पर्यो नि, बिना विकल्प हटाएर घटाएर हामीलाई मार्छौ ल, यो मतलब यो भएन नि। फेरि अर्को
सिधै सिधै मार्छौँ जस्तो उताबाट प्रतिक्रियाहरू आउने।
अब ए बा कसैले भन्नै पर्दैन नि। मानव उदाहरणको लागि हामी पशुपति क्षेत्र गएर भजन गायौँ, जुरुको त्यहाँबाट उठाएर हामीलाई खुरुक्क होल्डिङ सेन्टरमा लाने, त्यो के हो त?
हो,
होइन? होल्डिङ सेन्टरमा हामीलाई कहाँ मिसाउनु खोजेको हो त? जुन होल्डिङ सेन्टरमा थुप्रै चिजबाट प्रभावित भएर आएका पीडितहरू हुनुहुन्छ, त्यहाँ हामीलाई पनि थपेपछि त्यहाँको अवस्था के होला, होइन?
हजुर, हो,
हो, किन हामी होल्डिङ सेन्टरमा राख्न लायकै हौँ र एउटा कुराले, होइन? न हामीले कसैको केही लापरवाही गरेका छौँ, जनताको मन चाहिँ अवश्य जितेको हो। यदि यो युगमा जनताको मन जित्नु पनि पाप हो भने धन्यवाद भन्नुपर्छ, किनभने यो कलियुग हो। तर के त्योभन्दा हाम्रो समस्या समाधान हुन्छ त? जनताको मन जित्न त पाइन्छ नि, होइन?
पाइन्छ, पाइन्छ।
त्यही भएर हामीले भनेका छौँ, प्रष्टै भनेका छौँ, सबैले बुझ्ने गरी भनेका छौँ, हामीलाई चारवटा विषय छन्। के भने भत्ताको अभिवृद्धि गर्न पर्यो। फेरि यो यसको अर्थ भत्ता मात्रै चाहिन्छ भने होइन, त्यो पनि बेरोजगार भत्ता, निर्वाह भत्ता त्यो त चाहियो नि, होइन र? जन्मिएपछि बाँच्नु पर्यो, बाँच्नको लागि मतलब घाँसपास कपास त चाहियो, होइन? हो, त्यही भएर एउटा भत्ता अभिवृद्धि हुनु पर्यो, होइन भने त्योभन्दा माथि जाउँ भन्नु पर्यो भने जे काम गरिरहेको छौँ साथीहरूले, हाम्रा मित्रहरूले त्यो काम गर्न दिनु पर्यो। वा अब हाम्रो समाधि कसरी सही व्यवस्थापन हुनुपर्छ हुन्छ त्यो सोच्नु पर्यो, वा ससम्मान आफ्नो अनुभव, योग्यता र क्षमताको आधारमा रोजगारी मार्फत दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना हुनु पर्यो।
तपाईँहरूको भत्ता पहिला कति थियो, अहिले कति चाहनुहुन्छ अब?
अब यहाँ भन्दा अलि अनर्थ लाग्ला, यसमा हजुरहरूले पनि सुझबुझका साथ बुझिदिनु होला, होइन? अघि नै एकजनाले के भन्नुभयो भने हजुरहरूले त काङ्ग्रेसको सरकार चाहनुभयो, एमालेको सरकार चाहनुभयो, माओवादीको सरकार चाहनुभयो भन्ने कुरा आइहाल्यो। त्यो सरकार चाहेको भन्ने कुरा होइन, तर के भने यो विगतका सरकारहरूले कुनै न कुनै रूपमा, विशेष गरी हाम्रो पूर्व प्रधानमन्त्रीको सरकार, खास गरी मनमोहन अधिकारीको पालाको सरकारले ल्याएको यो जुन भत्ता, वृद्ध अपाङ्गता अप्ठ्यारोमा परेका व्यक्ति व्यक्तित्वहरू गरे के अरे एकल भत्ता आदि भनेर जुन एउटा कन्सेप्ट ल्याइएको रहेछ 2051 सालमा, त्यतिखेरदेखि आएको भत्ता प्रणाली ठ्याक्कै अचम्म अब एमालेको सरकारमा आउँदा मात्रै बढेको पाइयो, बढेको भनेर मात्रै भनेका हौँ हामीले, कसैको सरकार चाहियो वा चाहिएन भनेका पनि होइनौँ। त्यही भएर पूर्व सरकारले भत्ता बढाएको थियो, अहिलेको सरकारले एक पैसा भत्ता बढाउने कुनै बजेटमा काहीँ त्यो बजेटमा ल्याएको छैन क्या। अब त्यो 2128 रुपियाँले हामी कति चल्ने हो त्यसो भए? अब चल्न नसकिसकेपछि त आफूसँग जे छ क्षमता, हाम्रो योग्यता जे छ, हाम्रो अनुभव जे छ, हामी केमा दक्ष हुन सक्छौँ त्यो काम त हामीले गर्नै पर्यो, होइन र सर? होइन, हामीले सरकारलाई भनेको यति मात्रै हो सर, यो काहीँ विरोध, काहीँ कसैको केहीमा प्रतिस्वर केही होइन, हामीले कसैसँग लिने दिने काहीँ सौदाबाजी हिसाब किताब केही गरेको होइनौँ। तर हामीले जसरी हामीले घरमा यो बुझ्नुहोस् जेन्युन कुरा कि घरमा हाम्रा मागहरू पुरा, हाम्रो बुवा आमाले हामीलाई लट्ठी लगाए पनि जायज माग छ भने त हामीले कडाइका साथ राख्छौँ नि घरमा। हो, नेपाल सरकार हाम्रो के हो त भन्दाखेरि अभिभावक हो, अनि हाम्रा बाबाआमालाई हामीले माग राख्न त पायौँ नि त छोराछोरीहरूले क्या।
जस्तो न्यूनतम यति चाहिन्छ भन्ने त होला नि तपाईँहरूको।
अब हेर्नुहोस्, अब यो रोजगारी श्रमतिर जाने हो भने त अरूलाई जे लागु होला त्यो पनि हाम्रा पनि लागु होला, होइन? अब त्यतातिर कति जान सक्छ सरकार थाहा छैन। अहिले 19,550 रुपियाँ न्यूनतम पारिश्रमिक ज्याला हुँदै गर्दा अनि अरू धेरै क्षेत्र समुदाय, धेरै क्षेत्रको तलब भत्ता सबै चिजमा वृद्धि हुँदै गर्दा हामीलाई 2128 रुपियाँले मात्रै त पुग्दै पुग्दैन। एक अनि अहिले मैले भनिहालेँ 15, 20, 20, 25 हजार रुपियाँसम्म नदिएसम्म हाम्रा माग र आवश्यकताहरू पुरा हुनै नसक्ने अवस्था छ, सरकारले अझै पनि सुनेन भने, होइन? हाम्रो आवश्यकता बढ्या बढे अनि सरकारले हामीलाई खुम्चाइ खुम्चाइ गरेर त भएन।
अब मैले सारांशमा यति नै भने, 15-20 हजार रुपियाँ हामीलाई त भत्ता चाहिन्छ वा भत्ता मात्रै तपाईँहरूको उद्देश्य हो त भनेर भन्छ भने सरकारले त्यसो भए योग्यता, अनुभव र क्षमताको आधारमा रोजगारीको ग्यारेन्टी गर्नु पर्यो।
अनि राज्यले थेग्न सक्ला र
हो, थेग्न सक्दैन भने जे काम गरिरहेका छन् त्यसमा त कुनै बात लाग्दैन नि त, होइन? हामीलाई
तपाईँहरूले स्वतन्त्रतापूर्वक काम, तपाईँहरूले जानेको काम गर्न पनि दिनु।
हो, कोही मार्केटिङमा छौँ, कोही सडक सङ्गीत छौँ, कोही मन्दिरमा गएर गीत गाएर खान्छौँ, होइन? अब मैले यहाँ कुरा गरेँ, गीत सङ्गीतको पनि आफ्नै सम्मानित पेसा छ। अवसर नपाइसकेपछि सबै मान्छेहरूले दोहोरीमा काम गर्न सक्छन्, पाउँछन् भन्ने अवस्था छैन। अब दोहोरीहरूका दाजुभाइहरूको कथा पनि बेग्लै छ, होइन? त्यसो भएर जे गर्न चाहेका छन्, जे गर्छन्, अनुशासित र सम्मानित ढङ्गले त्यो काम गरेर आफ्नो जीविकोपार्जन गर्न पाउनु पर्यो, होइन? हजुरहरूले एकदम सारांशमा बुझ्नुहुन्छ भने, अझ अगाडि गएर बुझ्नुहुन्छ भने त मैले 3-4 वटा कुरा राखिहालेँ
हस् त, धन्यवाद।
है। यो कसैको विरुद्धमा होइन है, त्यस्तो म्यासेज नजाओस्। अनि सरकारले हामीलाई वार्ता, संवाद, सहमतिको लागि बोलाउँछ भने पनि हामी एकदम मजाले बहसमा आएर छलफल गर्न तयार छौँ, होइन? हाम्रा साथीहरू मजाले आफ्नो तरिकाले विज्ञ हुनुहुन्छ, होइन? म मात्रै यहाँ छैन, थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रा अग्रज दाजुहरू पनि हुनुहुन्छ। यो सबै हिसाबले सरकारले पनि हामीलाई सहजीकरण गरोस् है।
हजुर।
हामी सरकारको हेर्नुहोस्, यो दिन बढ्दै गयो भने अविश्वासको खडेरी पनि, विश्वासको खडेरी पनि बढ्दै जाला। अहिले पहिला हामीले 100% विश्वास गर्थ्यौँ भने अहिले हेर्नुहोस् त वात्तै 50मा झरेको छ। यो राम्रो हो त होइन नि। अनि सरकार समक्ष हामी विश्वस्त त छौँ, तर यो घट्दो क्रममा नजाओस्, बढ्दो क्रममा जाओस्। सरकारले वार्ता संवाद गर्दै समयानुकूल हाम्रा मागलाई ससम्मान ढङ्गले पुनर्स्थापित गरेर हामीलाई अगाडि बढाउन, हामीलाई उत्साहका साथ पुनर्बहाली गर्न सहयोग गरोस्। यति मात्रै हाम्रो उद्देश्य छ। हस्, नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद।
कलम चलाउने अधिकारकर्मी भोजराज श्रेष्ठज्यू, हामी अब पछाडि पर्ने छैनौँ। नेपालमा करिब 30 लाख अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, त्यसमध्ये पनि 5 लाख दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ। त्यसैले हाम्रो सानो समूह छैन। हामी हजुरहरूलाई जुन भोटको रूपमा हाम्रा राजनीतिक दलका नेताहरू, सत्तामा जाने नेताहरूले हालसम्म पनि भोटको रूपमा यी अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गरिरहेका छौँ। आदरणीय साथीहरू, हामी आज 9 दिनसम्म यस ठाउँमा हामी अनसन बसिरहेका छौँ र आज हाम्रो दोस्रो निर्णय भएर केही अगाडि बढ्ने, कसरी जाने, यस आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने हाम्रा यस कमिटीका साथीहरू बीच पनि कुरो भइरहेको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ, नेपाल नेत्र सङ्घ र यस भन्दा भन्दै हाम्रो आवाजलाई नेपाल सरकार विश्वको कुना काप्चासम्म पुर्याउनका लागि सहयोग गर्ने पत्रकार मित्रज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी सानो छैनौँ तर नेपाल सरकारले हाम्रो सानो दर्जामा हेरिरहेको हुँदा, गाँस बास कपासको व्यवस्था नभएको हुँदा हाम्रा दृष्टिविहीन साथीहरू धेरै पढे लेखेका हुनुहुन्छ, सबैसँग लाइसेन्स हतियार छ। जसरी गाडी चलाउनको लागि
नि
मेरो सिन्धुपाल्चोक हो।
लाइसेन्सको आवश्यकता पर्दछ, त्यसै गरी नै हाम्रो डकुमेन्ट लाइसेन्स।
ए कृष्ण बुढा पनि सल्यानकै होइन?
हजुर, कृष्ण दाईलाई त हामी चिन्छौँ नि।
त्यसैले हाम्रा यी मागहरूलाई पुरा गरेर प्रत्येक स्थानीय तहमा हाम्रा रिसेप्सनहरू छन्, नेपाल सरकारका कार्यालय।
कसरी यो लिएन?
अपाङ्ग हुन चाहँदैन र इच्छा पनि हुँदैन। कसैले अरूलाई दुई हात थापेर माग्ने चाहना पनि गर्दैन, आफ्नो स्वाभिमान बाँच्न पाउँछ। स्वाभिमानपूर्वक जिउन सबैलाई इच्छा हुन्छ र अहिले सदनदेखि सडकसम्म दृष्टिविहीन साथीहरूलाई, अपाङ्गता भएको साथीहरूलाई माग्नेको दर्जामा राख्ने जुन उद्योग गरेको छ, यो चाहिँ घोर भर्सना योग्य कुरो हो भन्ने म यहाँहरूसँग राख्न चाहन्छु। मानिस बाँच्नको लागि जुनसुकै तरिकाबाट उसले जिउन चाहन्छ। अहिले साथीहरूले माग्न सडकमा बस्या होइन, पुल पुलेसा सडक पेटीमा उहाँहरू माग्न बस्या होइन, उहाँहरूले आफ्नो कला, आफ्नो पहिचान, आफ्नो क्षमतालाई प्रदर्शन गर्नुपर्ने बाध्यता भएर कला संस्कृतिलाई पनि जगेर्ना गर्नको लागि उहाँले जुन उहाँहरूले गर्नुभएको छ, हामीलाई कि रोजगारी देऊ, रोजगारी दिन सक्दैन भने जीवन निर्वाह गर्न सक्ने खालको सामाजिक सुरक्षा भत्ता देऊ, सिप सिक्ने अवसर देऊ र अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेका सामग्रीहरूको बजार व्यवस्थापन गर। अनिखेर मात्रै हामी यो ठाउँबाट छोडेर जान सक्छौँ। होइन भने म यहाँहरूलाई आग्रह पनि गर्दछु, संसद प्रतिनिधि सभाका सदस्यज्यूहरूसँग पनि मैले कुरा गरिसकेको छु, राष्ट्रिय सभाका साथीहरूसँग पनि कुरा गरेका छौँ। अहिले 10 जना साथीहरू अपाङ्गता भएका व्यक्तिहरू साथीहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा हुनुहुन्छ भने प्रदेश सभामा पनि छन्। अपाङ्गता भएका व्यक्तिहरूको शक्तिको आकलन गर्न नसक्ने राजनीतिक पार्टीहरूले भोलि उनीहरू पछुताउनु पर्ने हुन्छ। त्यसैले म यहीँबाट सरकारलाई आग्रह गर्न चाहन्छु, यो सानो झिल्को भनेर तपाईँहरूले दबाउने प्रयास नगर्नुहोस्। दबाउने प्रयास गर्नुभयो भने भोलि तपाईँहरू पनि दबिनु पर्ने अवस्था आउँछ। त्यसैले साथीहरू, आज एकजना छ, भोलि दुईजना छ, झट्ट हेर्दा यहाँ 50, 60, 70, 80 जना जति देखेर यति नाथे भनेर भन्नुहोला, तर यो झिल्को गाउँ गाउँसम्म पुग्यो भने, घर घरसम्म पुग्यो भने त्यतिखेर सरकारले पनि घोडा टेक्नुपर्ने अवस्था आउँछ। म यति भन्दै तपाईँहरूको यो माग पूर्ण रूपमा समर्थन गर्दै मैले पनि विभिन्न ठाउँबाट हुन सक्ने सहयोग र भौतिक रूपमा वा सामाजिक रूपमा पनि म सहयोग गर्न तयार छु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।